गीतामा अर्जुनले भगवानलाई सोध्नुहुन्छ, यति बेला विवेकको दुर्बलताले गर्दा मेरो कर्तव्य ठम्याउन सकिरहेको छैन, म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित अर्थी उपदेश दिनुहोस्। यसरी अर्जुनले युद्धको मैदानमा आफन्तहरूलाई नै क्षत्रिय धर्मको पालन गर्दै मार्न नसकेको हुनाले, भगवानको अर्डर अनुसार पनि मार्न नसकेको हुनाले उसमा दुविधा पैदा भएको हो। के गर्दा ठिक हो, के गर्दा बेठिक हो, मैले यो गरेको कर्म कहीँ पाप कर्म त होइन भनेर उसको मनमा जिज्ञासा पलाएको छ र उसले भगवानलाई सोधिरहेको छ। यस्तै गरेर हामी संसारी प्राणीहरूको मनमा पनि धेरै नै जिज्ञासा हुन्छ होइन, यस्तो सोचेको ठिक हो कि, उस्तो सोचेको ठिक हो कि, यो गरेको ठिक हो कि, ऊ गरेको ठिक हो कि, कहीँ मैले यो कर्म गर्दाखेरि भगवान त रिसाइबक्सिन्न भनेर होइन, विभिन्न दुविधाहरू आइरहेको हुन्छ अनि हामीलाई के गर्दा ठिक हो थाहा नै हुँदैन। यस्तो स्थितिमा भगवद् गीताले के सम्झाउन खोज्नुहुन्छ भने एउटा सुयोग्य गुरुको शरणमा जानु होइन, सुयोग्य गुरुको शरणमा गएपछि अनि थाहा हुन्छ कुन कर्तव्य हो, कुन कर्म अकर्तव्य हो होइन, कुन गर्न हुने हो, कुन गर्न नहुने हो। त्यसैले सुयोग्य गुरुको शरणमा नगएसम्म हामी दुविधामा परिरहन्छौँ, के गर्दा ठिक हो, के गर्दा बेठिक हो भन्ने भ्यू पाउन गाह्रो भइरहेको हुन्छ। Thank you.